भनिन्छ नेपाल मन्दिरै मन्दिरको देश हो। त्यसैले यहाँ पाइलै पछि विभिन्न देवदेवीका मूर्तिहरू पाइन्छन्। विगतमा मन्दिर र मूर्तिहरू स्थापना गर्नुको पछाडि पनि विशेष कारण रहेको पाइन्छ। यस्तै विशेषता बोकेको शिवलिङ्ग भक्तपुर र ललितपुरको सिमाना अन्नडोल लुबुमा फेला परेको छ। करिब 330 वर्ष पुरानो अभिलेख सहितको शिवलिङ्ग फेला परेको हो। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबुमा व्यक्तिको जग्गामा इनार खन्ने क्रममा शिवलिङ्गको योनि भाग सहित जलद्रोणी फेला परेको हो। फेला परेको जलद्रोणी पुरातात्विक र ऐतिहासिक रूपले एकदमै महत्त्वपूर्ण रहेको मानिएको छ। कारण यसले तत्कालीन समयमा धर्मको आधारमा युद्ध विराम, सीमा सुरक्षा सहित शान्ति सम्झौता गराएको ऐतिहासिक प्रमाण पनि भेटिएको छ। त्यति बेला युद्ध विराम गरेर भक्तपुरका राजा जितामित्र मल्ल र ललितपुरका राजा योग नरेन्द्र मल्लबीच शान्ति सम्झौता गरेर साक्षी स्वरूप शिवलिङ्ग स्थापना गरेको देखिएको छ। जलद्रोणी सहित 16 इन्च गोलाइ र 6 इन्च उचाइ रहेको शिवलिङ्गको योनि भागमा नेपाल सम्बत 815 उत्कीर्ण गरिएको छ। प्रारम्भिक रूपमा अभिलेखमा यी दुई राजाहरूबीच युद्ध विरामको सम्झौता गरी शिवलिङ्ग स्थापना गरेको तथा सम्झौता उल्लङ्घन गरे पञ्चमहापाप लाग्ने उल्लेख गरिएको विज्ञहरूले बताएका छन्। साथै शिवको दैनिक पूजा सञ्चालनको खर्च जुटाउन भक्तपुर र ललितपुरको सिमानामै रहेको जमिन गुठीको रूपमा राखेको पाइएको छ। विज्ञहरूले अभिलेखको गहन अनुसन्धान र लिप्यान्तरपछि मात्र थप तथ्य खुल्ने बताएका छन्। हाल फेला परेको शिवलिङ्गको सुरक्षा र संरक्षणका लागि स्थानीयले जलद्रोणी संरक्षण समिति नै बनाएका छन्। समितिका अध्यक्ष प्रकाश थापा यस ऐतिहासिक स्थानमा शिवलिङ्ग र मन्दिर पनि फेला पर्न सक्ने हुनाले थप उत्खनन गरेर अध्ययन अनुसन्धान हुनुपर्ने बताउनुहुन्छ।
यो लिपि विज्ञको भनाइअनुसार चाहिँ यो नेपाल सम्वत 815मा लुबु भन्ने ठाउँको अन्नाडोलमा अवस्थित चौरमा करिब त्यतिखेरको खुल्ला चौर रहेको अवस्था देखिन्छ। त्यो चौरमा चाहिँ भक्तपुरका राजा जितामित्र मल्ल र पाटनका राजा योग नरेन्द्र मल्लले संयुक्त रूपमा एउटा आपसी द्वन्द्वको अन्त्य गर्दै यो सिमानामा अब कसैले पनि दायाँ बायाँ नगर्ने भनेर यो शिवलिङ्गको स्थापना गरेको भन्ने कुरा चाहिँ यो शिवलिङ्गमै कुदिएको अभिलेखबाट प्राप्त भएको जानकारी हामीलाई मिलेको छ। र यो चाहिँ खास गरी अब पुरातात्विक उत्खननको लागि चाहिँ पहल छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसको एउटा धार्मिक र सांस्कृतिक महत्त्व मात्र नभइकन तत्कालीन समयमा यो एउटा जिल्लाको सिमाना मात्र नभइकन भक्तपुर र पाटन राज्यकै दुईजना ऐतिहासिक राजाहरूले संयुक्त रूपमा स्थापना गरेका हुनाले चाहिँ यसको धार्मिक, पुरातात्विक, सांस्कृतिक र ऐतिहासिक विशिष्ट महत्त्व रहेको छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
मल्लकालमा भएको युद्ध, शान्ति र सीमा सुरक्षाको बारेमा ऐतिहासिक तथ्यका लागि पनि अभिलेख र यस स्थानमा सूक्ष्म अनुसन्धान गर्नुपर्ने समितिका उपाध्यक्ष आशाकाजी राजथलाको माग छ।
तपाईँको यो अब शिवलिङ्ग, शिव भेटियो, हाम्रो शिवलिङ्ग भेटियो। अब त्यहाँ चाहिँ अब लिङ्गहरू पनि हुनसक्छ, के अब ऊ पनि हुनुपर्छ। त्यहाँ चाहिँ उत्खनन गरेर हेर्नु पर्यो। अब यो चाहिँ वडाले पनि हेर्नु पर्यो, नगरपालिकाले हेर्नु पर्यो। अब यो जनताहरूले हामी सबैजना छौँ, हामी जे गर्नुपर्छ हामी गर्छौँ, खट्नुपर्छ त्यहाँ खट्नुपर्ने गर्छौँ। त्यो चाहिँ यो चाहिँ उत्खनन गर्नु पर्यो हामीले।
यो सामान्य शिवलिङ्ग मात्र होइन, तत्कालीन समयको दुई राज्य बीचको युद्ध तथा शान्ति नीति, राजनीति र कूटनीतिक तथ्य प्रकाशमा ल्याउने ऐतिहासिक प्रमाण पनि हो। त्यसैले यस्ता अभिलेख सहितको पुरातात्विक प्रमाणलाई संरक्षण गर्नु र थप अनुसन्धान गर्नु राज्यको दायित्व हो। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापेटका साथ नरेन्द्र मानन्धर, लुभु।